बोलो राधे राधे। भर्खर कामबाट निस्क्यो होइन साथी हो। के भयो भनेपछि भर्खर हिउँ पर्न थाल्यो के, सानो सानो हिउँ पर्न थाल्यो कि फुर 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 फुर। तर के भयो भनेपछि 12 बजे चाहिँ हिउँ नै पर्ने हो, तर अहिले 11 बजेर च्यानचुन बजिरहेछ होइन। त्यतिखेर अब हिउँ पर्दा कस्तो आनन्द लाग्यो कि कामबाट बाहिर निस्क्यो, बाहिर उभिन पाएन, फुर्र एकचोटि हिउँ पऱ्यो। अहिले चाहिँ सक्यो होइन। ए के भन्छ, मान्छे आएको थियो एकजना अर्डर लिन होइन, अनि कोही पनि थिएन, सब मिसे बन्द भइसकेको थियो। तैपनि चिउमन चाहिँ थियो के, अर्डरको सामानहरू बनाएर राख्दै थियो, लिन मात्र आउँछ भनेर कुरिरहेको थियो कि होइन। अनि त्यो मान्छेलाई मैले तलबाट माथि लगेर तेन्सोलाई बोलाएर त्यो सामानहरू दिएँ होइन। त्यतिखेरसम्म अब हाम्रो लाइट चाहिँ खुल्लै छ, उता चाहिँ लाइट होइन, हाम्रो लाइट चाहिँ अब बन्द भइसक्यो। म चाहिँ यो चाहिँ उता पारिपट्टि जाने हो, त्यही भएर अहिले चाहिँ अब यहाँ कुर्नुपर्छ। जाडो महिना छ, लास्ट जाडो छ होइन, के गर्ने गर्ने भइसक्यो साथी मेरो साथी। तर 12 बजे ट्याक्क हिउँ पर्छ भनेर वेदरमा देखाएको छ होइन। हजुरहरूलाई हिउँ हेर्नु मन छ भने यो ओसाका एरियामा है, फेरि 12 बजे राति बाहिर निस्किनु, हिउँ खेल्नु। सानो सानो हिउँ फेरि यहाँदेखि देखिएको छैन क्या है, क्यामेराले देखि। अहिले चाहिँ पर्न स्टार्ट मात्र भएको, 12 बजे हल्का देखिने गरी नै पर्छ होला। हेर्नु त हिउँ परिरह्यो नि थोरै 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 थोरै। र हिउँ चाहिँ अब 12 बजेसम्म यस्तो खतरनाक पर्छ क्या, खतरनाकै पर्छ। र हाम्रो लाइट चाहिँ ट्याक्क अब खुल्न लाग्यो है। अब जापानमा फेरि लाइट कुर्नै पर्छ कि, कुरेन भने फेरि क्राइम हुन्छ होइन। त्यही भएर हामी चाहिँ 12 बजे राति भए पनि 2 बजे राति भए पनि रुल्समा चाहिँ बस्नुपर्छ कि। हाम्रो देशमा नि यसरी रुल्समा बसिदियो भने त कति आनन्द हुन्छ होइन। हुन त मै मेरो देशमा भए मै दादा हुन्छु होइन, मैं झुकेगा नहीं साला भन्दै होइन, झुक्दै झुकिनँ नि। त्यही त हो, सबको आफ्नो ठाउँमा सबै दादा हुन्छ, तर दादा भएर पनि आफ्नो रुल्स बसिदियो भने पनि त्यो राम्रो कुरा हो नि त। एक्सिडेन्टहरूबाट कति धेरै बचिन्छ होइन, र कतिजनाको अकाल मृत्युबाट पनि बच्न सकिन्छ नि त। एउटा रुल्समा बस्ने बित्तिकै के कतिजनाको घर परिवार उजड्नबाट बच्छ नि त। यही हो, हामी चाहिँ बिस्तारै बिस्तारै हाम्रो देशमा पनि लागु हुन्छ। र बाहिर जति पनि साथीभाइहरू बस्नुभएको छ उनीहरू हाम्रो देशमा फर्क्यो भने त्यस्तो त्यस्तो कुराहरूको विकास हुँदै जान्छ। हामी बाहिरबाट सिकेर देशमा आफ्नो देशमा पनि त्यस्तै कुरा अपनाउनु पर्छ है भनेर हामीहरू त्यही अनुसार बुझ्छौँ नि त। र अहिले चाहिँ र गाइजहरू हाम्रो घर चाहिँ आइसक्यो है। र म चाहिँ अब खाना बनाउँछु, खाना बनाएर अब नुहाइधुवाइ गर्छु। आज चाहिँ खतरनाक काम गरेर आएको। अब रातको 12 बजे हिउँ परिरह, यसमा नुहाउन जान्छु। गाह्रो छ नि त साथी, भित्र तातो नै हुन्छ, बाहिर चाहिँ जाडो। ल गाइज, फाइनल्ली मेरो रुमको लुक चाहिँ म 3 दिन अब काम गर्छु नि त, जुत्तो काम गर्दाखेरि त्यो के हुन्छ भनेपछि त्यो घर मिलाउन चाहिँ भइरहेको हुँदैन कि, कसरी मिलाउने भनेर त्यो टाइमै हुँदैन। 3 दिन चाहिँ लथालिङ्ग हुन्छ र 3 दिनपछि चाहिँ रुम चाहिँ यसरी मिलाउँछु जहिले नि होइन। जहिले कामबाट 3 दिनपछि आएर रुम सुम मिलाएर होइन, यस्तो त हो नि।
यो चाहिँ मेरो बिलारो बिलाइ, हेलो बेले बिलाइ, बिल्ली मेरी बिल्ली मुझको म्याक बोलेगी, म्याउ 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 म्याउ, मेरी बिल्ली मुझको म्याउ बोलेगी। यो चाहिँ रियलमा हेर्नु न, कस्तो रियलमा बिरालो जस्तो लाग्छ नि त होइन? मलाई त सेम बिरालो जस्तो लाग्छ क्या। उइ, उइ, बिरालो हो क्या, उइ, बिरालो हो क्या, हो क्या हो, ए मजाक हल्का रमाइलो। र हाम्रो रुम मिलिसक्यो र अब चाहिँ हामी खाना खान जाऊँ है। खाना खाना होइन, खाना बनाउन पनि जानुपर्छ। आऊ। ल गाइजहरू, हाम्रो चाहिँ दाल पाक्दैछ होइन, भर्खर भर्खर, अब भर्खर बेलुका बेलुका भएछ होइन। त्यति धेरै गर्नु हुँदैन होइन, पकाउनु हुँदैन। एक्लै गाइज के गर्नु, झ्याउ लगाइरहेको छु, तै पनि अब मस्किरहेको छु आफै एक्लै मजाले। अच्छा रे मसला, किचन मसला, किचन किङ हल्का हाल्छु। स्वाद अनुसार हजुरले राख्न सक्नुहुन्छ। आज म फुल कुकिङ गरिरहेको छु, हजुरहरूलाई कुकिङ कसरी गर्ने भनेर देखाइरहेको छु। र हाम्रो क्यामेरा चाहिँ घुमेन भाइ, म यता छु, म यता छु, बल्ल बल्ल आयो होइन। यता छु, यता छु भन्नुपर्छ, यता छु, यता छु, यता छु, यता आइज, यता आइज। हाम्रो दाल तातिन लागेको छ, यता छु, यता छु कारणले होइन, हल्का नुन हाल्नु पर्यो। बेसार, हाम्रो नुन हराइसक्यो र हल्का पानी। देखाउँछु तिमीहरूको जवानी, लगाइहालेछु हामी पनि। ओहो, धुवा धुवा धुवा, मैं मुझको उड़ा ले इश्क वाली गली में। पागल भन्छ हौ मलाई त। टमाटर हाम्रो कहाँ गएछ र बाबु? टमाटर लिनु आएछु। घेमु सुपा टमाटर छु। टमाटर राखिहालेछु फ्रिजमा। यो हाम्रो दुईटा आलु चाहिँ चटपट खानुपर्छ भनेर राखेको छु। चटपट कहिले खाने हो? बन्द हो। थोरै खुर्सानी पनि हालिदिउँ स्वाद अनुसार पिरोको लागि दालमा। मलाई सही दिनु। म चाहिँ आफ्नै काममा बिजी छु गाइजहरू होइन। आँखामा गयो क्या, म आफ्नै काममा बिजी छु भन्दा भन्दा। हवा हवा मैं हवा मुझको उड़ा ले। र हाम्रो दाल चाहिँ अब एकछिनमा हुन्छ है। के भयो भने चाहिँ फ्रिजमा साग रहेछ, साग अब बिग्रिन्छ नि त, आलु पो बिग्रिँदैन, आलु लङ टाइम चल्छ। अहिले एक कराई छ होइन, कराई त सानो छ तर होइन, एक कराई छ, यो सब गलेर छोड्यो भन्छ नि त होइन साग भन्ने कुरा।
र आजको हाम्रो खाना मोटु पत्लु हेर्दै। र गाइस, अब चाहिँ यहाँ म सुत्न लाग्यो र मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नु होला। र म चाहिँ अहिलेको लागि हजुरहरूसँग हजुरको सुनिल बिदा लिन्छ। Bye bye, take care.